यहाँनिर कान्छी आमाले यहाँ ल्याएर छोडिदिनु।
ए तिमीलाई छोडिदिएको, बाटोमा छोडिदिएको? कान्छी आमाले बाटोमा छोडिदिएको। अनि गम खान कसले सिकायो त बेटा?
गम त आफै सिकेको।
आफै सिकेको। अनि यो गम खाएपछि के हुन्छ? यो फुक्दाखेरि के हुन्छ भन त मलाई।
गम खायो भने भोक लाग्दैन।
अनि
अलि नसा लाउने, नसा लाउने।
नसा लाग्छ। अनि यो गम खायो भने टाउकोमा पानी जम्छ भने थाहा छ कि छैन तिमीहरूलाई?
थाहा छैन।
थाहा छैन? यो गम भने त सबैभन्दा डेन्जर हो नि त। यो त एकदमै धेरै डेन्जर हो।
यिनी हुन् बले। बलेको कहानी भने निकै नै फरक र डर लाग्दो छ, कहाली लाग्दछ। सानो उमेरमा आफ्नी आमा बितिसकेपछि सानी आमाले ल्याएर यसरी बाटोमा राखिदिनु भएको रहेछ। सडकमा हुर्किए, सडकमै खाने र सडकमै सुत्ने बलेको दिनचर्या रहेछ। सँगै बसेको उनको दाई, जसले बलेलाई हेरचाह गर्ने र बाटोमा खानेकुरा दिलाउने र बलेको बोस भन्न सकिन्छ। एउटा ग्रुप हो सडकमा बस्ने, एउटा ग्रुप सडकमा बस्ने, खाने र त्यहीँ सुत्ने गर्छन्। यी केटाहरू हेर्दाखेरि 20 देखि 25-30 वर्षका केटाहरू देखिन्छन्, तर जिन्दगीका चोट र यथार्थहरू धेरै नै गाह्रो छ। एक त गरिबीको कारण या त घरमा भएका समस्याका कारणले गर्दाखेरि यी केटाहरूले आफ्नो घर छोडेर यसरी सडकमा बस्न बाध्य भएको देखिन्छ। दोष कसलाई दिने? एउटा श्रीमान छोडेर अर्को श्रीमानसँग गएको, एउटी श्रीमती छोडेर अर्को श्रीमतीलाई भगाएका यी दृश्यहरू तपाईँले नदेखेको होइन। कतिपय मिडियाहरूले यस्ता खालका भिडियोहरू धेरै बनाएको देख्नुहुन्छ, तर कुनै पनि बुवा र आमाको कारणले गर्दाखेरि बच्चाहरूमा परेको असर भनौँ या त पीडा भनौँ, ती पीडाहरू सहन नसकेर साथीभाइको आश्रय लिएर साथीभाइहरूसँग डुल्ने र हिँड्ने गर्न थाल्छन्। आफ्नो दुःख भुल्नलाई साथीभाइले पनि लहलहीमा लगाएर यो खाउँ त्यो खाउँ, यो खायो भने टेन्सन हट्छ भनेर सिकाउने गर्छन्। यस्तै गरी उनीहरू कुलतमा फस्ने गर्छन्। सानै उमेरदेखि कुलतमा फस्ने र धेरै सेवन गर्ने गर्छन्। यसरी उनीहरूको दिनचर्या बित्ने गर्दछन्। बाटोमा हिँडेका मानिसहरूसँग माग्ने भयो भने फोहोर र बाटोका कबाडीहरू टिप्ने, नभए चोरेर खाने पनि गर्ने गर्छन्। अहिले त यस्तो छन्, ठुलो भइसकेपछि के हुने हो थाहा छैन। न त संस्थाले यिनीहरूलाई राख्न सकेको छ, न त घर परिवारबाट यिनीहरूलाई राख्न सकिएको छ, न त कुनै संस्थामा यिनीहरू टिक्न नै सक्छन्। कुनै संस्थामा गए पनि 2-3 दिन बस्छन्, त्यसपछि भागी नै हाल्छन्। बानीले खराब या त भनौँ व्यवहारले खराब, एउटा बाध्यता भनौँ या त यिनीहरूको मनमर्जी, आफ्नो मनमर्जीमा चलिरहेको केटाहरूको जिन्दगीको कथा आज हामी तपाईँलाई देखाउँदैछौँ। पोखराको सडक र गल्लीमा राति 12-1 बजेसम्म यसरी हिँडी डुली र रमाइलो गर्दै हिँड्ने केटाहरूको जिन्दगीको कथा आज हामी तपाईँलाई देखाउँदैछौँ। घरमा भएका समस्याहरू टार्नलाई, आफू सुरक्षित बन्नलाई, आफू रमाइलो गर्नलाई भनौँ या त जानी नजानी सडकमा आएका बालबालिका तथा यी केटाहरूको कथा आज हामी तपाईँलाई प्रसारण गर्दैछौँ। तपाईँलाई टुकी नेपालको भिडियो कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला।
अब मेरो आफ्नो अब घर थियो, घरमा अब मेरो आमा बा अनि मेरो दाइ थियो। अनि मेरो आमा, मेरो बाउले ढलान काम गर्थ्यो, बाउले ढलान काम गर्थ्यो। अनि मेरो आमा भात पुऱ्याउन जाँदाखेरि, ढलान काम गर्दाखेरि, ढलानमा भात पुऱ्याउन जाँदाखेरि टिफिनमा भातहरू पुऱ्याउन जाँदाखेरि रक्सी खान्थ्यो मेरो बाउले। अनि बाउले अनि डेन्जर गाली गरेर भात सात फालिदियो। ढलान काम गर्दाखेरि ज्यामी काम गर्थ्यो मेरो बाले। अनि भात सात फालिदियो। अनि मेरो हाम्रो लागि भनेर भात सात पकाउन लाग्यो मेरो आमा बाउले।
बस
ए आमाले पकाउन लाग्यो।
नबस।
आमाले पकाउन लागेपछि अनि हाम्रो लागि अनि दाइले अलिकति, दाइले त बुझ्थ्यो, मैले बुझ्थेन। अनि बाउ रक्सी खाएर छुट्टी भएपछि आएपछि अनि मेरो बाउले सुरज हो
तिम्रो नाम चाहिँ के हो? सुरज हो। दाँत के हेर्छ अरे सुरज तिम्रो?
मेरो, त्यो अलिकति हल्लिएर हल्लिएको थियो। अनि के ढाँटेर होइन, आफूले के थाहा त नि, अब पलाउँछ होला भनेर मैले निकालिदिएँ। अब पलाउँदैन, अब बुढो भइसक्यो, पलाउन परिहाल्यो।
ए अनि कति वर्ष भयो त्यसो तिमीहरू सडकमै बसेको चाहिँ?
त्यही भएर म सडकमा बसेको त्यस्तै 10 वर्षबाट हिँडेको।
10। अहिले कति वर्ष भयो?
अहिले म 33 जति लाग्यो।
33 वर्ष लाग्यो है। बिहे गरेको छैन?
गरेको छैन,
अनि गर्लफ्रेन्ड देखेको थियो नि तिम्रो?
छैन।
अनि पहिला घर चाहिँ कहाँ हो तिम्रो?
घर पहिला घर यहीँ बसपराको हो, यहीँ बसपराकोमै जन्मेको, बसपराकोमै हो।
अँ अँ
आमा बा छैन। मेरो आमा बाउले साइकलले आमालाई हानेर मुसाको बिख खाएर बितेको।
मुसाको बिख खाएर को बितेको?
मुसाको बिख खाएर बितेको, आमा बितेको।
आमा? अँ
आमालाई के बाउले के बुढो साइकल हुन्छ नि पानी पेटमा हानेर के मुसाको बिख खाएर त्यो भेटाएर मुसाको बिख खाएर बितेको हो।
अँ अँ ए अनि तिमीहरूले यो डेल नाइट खाना चाहिँ कसरी सिक्यो त अनि तिमीहरूले भन त?
अनि यो डेनलाइट खाना म घरमै बस्थेँ। एउटा साथी महेश भन्ने
अँ
साथीले मलाई अनि त्यहाँ टोइलेटमा लिएर गम सम त्यस्तो त्यस्तो खान सिकायो।
यो जुत्ता टाल्ने गम होइन त तिमीहरूले सुँघ्ने?
जुत्ता टाल्ने त जुत्ता टाल्ने हो, त्यो जुत्ता टाल्ने त त्यस्तो त होइन, अर्कै कार्पेटहरू
अँ अँ कार्पेटहरू तान्ने गम चाहिँ सुँघिन्छ होइन त? तिमी ओछ्याना बस न, जाऊ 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 जाऊ, तिम्रो भिडियो खिच्दिनँ म, जाऊ।
त्यस्तोहरू। अनि बाउ अनि
तिम्रो फेस देखिँदैन कि, नडराउ तिमी, बुझ्यौ नि?
अनि अनि बाउ पनि अनि बाउले पनि मलाई पिट्ने, हेला गर्ने, नटी बोय भन्ने, नराम्रो मान्छे भन्ने, त्यस्तो भन्ने।
अँ अँ
अनि म भागेर सडकमा हिँडेँ।
अनि तिमी कति वर्ष भयो त यसरी घर छोडेको चाहिँ?
म बच्चैबाट हिँडेको हो, सानैदेखि 10
सानैदेखि हो। अनि कहाँ खान्छौ तिमीहरू, कहाँ खान्छौ, कहाँ बस्छौ, कहाँ टोइलेट गर्छौ? अनि तिमीहरूलाई त अरूले भन्दा त कस्तो नराम्रो शब्द भन्छ होला, फोहोरी फोहोरी शब्द बोल्छ होला होइन?
भन्नु।
गाह्रो पनि हुन्छ नि त यहाँ बस्नलाई।
अब किन भन्दाखेरि अब यतातिर बस्यो भने अब त्यो अरू कतै कतै केटाहरू आएर त्यो पिट्छ, पिट्न नि पिट्छ, पैसा सैसा नि खोजिदिन्छ, त्यस्तो गरिदिन्छ, त्यस्तो गर्न नि गर्छ।
अँ कुट्छ पनि केटाहरूले? पैसा खोजिदिन्छ है? अरूले कुटेर दाँत झरे जस्तो लाग्छ मलाई।
अरूले कुटेको भने त भन्न त अब पहिल्यै लोटेर बाङ्गे थियो, बाङ्गेर अनि हल्ले थियो, हल्लिन हल्ले थियो।
अँ अँ
अनि मासु चबाउँदाखेरि अनि दाँत सात पनि दुख्ने त्यस्तो भएर नि, अनि त्यही भएर अनि मैले निकालेर फालिदिएको।
अँ तिमी बाटोमै सुतेको अहिलेसम्म?
अहिलेसम्म पहिले बच्चैदेखिबाट म सडकमा हिँडेको। किन भन्दा बच्चाहरू ठुलो सानो सानो बच्चाहरूलाई देख्ने बित्तिकै माया लाग्छ, आफूले नखाए पनि खुवाउन मन लाग्छ, त्यस्तो गर्न मन लाग्छ, त्यस्तो गर्न मन लाग्छ।
सडकमै है? अँ अँ अनि तिमीले गम चाहिँ कति खान्छौ त? गम कस्तो हुन्छ एकचोटि देखाउ त।
होइन गम मैले गम कहिले कहिले मात्रै हो खाने, मैले धेरै खाँदिनँ।
अहिले गोजीमा छ नि झिक त एकचोटि प्लास्टिक गमको।
गमको प्लास्टिक
कहाँ राख्यो? अघि फुक्दै थियो तिमी, कहाँ राख्यो ल भन त। ऊ त्यहाँ गोजीमा छ, झिक त एकचोटि देखाउ त कस्तो हुँदो रहेछ,
देखाइदिए त कस्तो हुन्छ भने त्यहाँ
देखाउ त कस्तो हुन्छ गमको। ल पोखरामा चाहिँ यस्तो छ है, पोखरा यो गम, यसमा गम हुन्छ अनि फुक्ने।
यहीँ छ, यहीँ छ।
तिम्रो नाम के हो?
मेरो नाम बले हो।
बले। बले भने त डह्रो नाम हो नि त अनि, खतरा नाम हो नि त अनि। बले घर कहाँ हो?
फेरि टिभी त आउने होइन, टिभीमा आयो भने त फेरि झाउ हुन्छ फेरि।
टिभीमा आउने होइन? होइन होइन, टिभीमा आउने होइन।
मेरो घर भण्डारिक।
हजुर भण्डारी?
भण्डारिक।
कहाँ हो भण्डारी भने?
चाउचोक।
यतै पोखरै हो? पोखरै हो। अनि तिमी यसरी
विजयपुरभन्दा उतै के
ए अनि को को छन् त घरमा?
घरमा कान्छी आमा।
कान्छी आमा बा छैनन्?
बाले अर्को कान्छी अर्को बिहा गर्नुभयो।
बाले अर्को बिहे गरेर अनि हिँडेको हो। अनि घाउ भएछ त मुखभरि, कसले हान्यो?
यो पहिला गाडीले हाने, बाइकले।
गाडीले, बाइकले हान्यो? झगडा गरे त होइन?
होइन।
साँच्चै होइन? कति वर्ष भयो त तिमी चाहिँ सडकमा बस्न थाले चाहिँ?
सडकमा धेरै।
धेरै वर्ष भयो। तिम्रो साथीहरू होइन त सुतिरहेको?
होइन, मैले पालेको यिनीहरूलाई।
ए तिमीले पाल्दा?
देखाइदिने हुन्छ त्यसको
तिम्रो नि मुखमा घाउ भएछ त नि
मलाई आज भएपछि लडेको।
लडेको। यसो नि टौडा देखाउने भाइको। तिमीहरू सबैजना साथी साथी बस्छौ होइन त? यसरी साथी साथी बस्छौ।
साथी साथी बस्छौँ अब, किन भन्दाखेरि अरू दाइ छ, दाइ त छन त छ, उहाँ संस्था छ, संस्था भन्न त सिक्किम
दाजुभाइ त छैन नि तिमीहरू यहाँनिर? छोडिदियो छोडिदियो उसलाई, छोडिदियो, सुत्न दियो। अँ
दार्जिलिङ सिक्किम त लामासँग पर्छ। मेरो दाइको नाम आशिक हो, सिक्किम पर्छ त्यो दार्जिलिङ, त्यो लामाहरूसँग पढ्ने त्यस्तो गर्छ।
अँ हजुर हजुर। अँ अँ
अहिले मलाई त्यही पनि मलाई बच्चैदेखिबाट मलाई दाइले भेट्न आएको छैन कि,
अनि तिमीहरूलाई पढ्न मन लागेन बाबु? अहिलेसम्म पढ्न चाहिँ मन लागेन?
पढेको छैन।
पढेको छैन तिमी। अनि कति वर्ष भयो
होइन मलाई कसैले नि सानैदेखि बच्चैबाट मलाई कसैले नि पढाइदिएन, केही नि गर्दैन, कसैले नि भनेन।
पढ पनि भनेन कसैले?
अब किन भन्दाखेरि भन्न त भनेन, त्यही पनि अलिअलि त त्यो त्यो मिसहरू सरहरू हुन्छ नि, त्यो संस्थाको मिसहरू त्यस्तोहरू हुन्थ्यो नि। पहिला बच्चामा त अलिक संस्थामा नि बसेको म, त्यसमा गर्दा पनि बसेर।
संस्थामा बसेर किन निक्लेको त? अनि त्यतै पढेर त्यतै राम्रो मान्छे बनाए भएर त अहिले लाइफ यसरी बिग्रियो नि त। अनि अब लाइफ त टोटली
होइन यस्तो हो नि त, अब किन भन्दाखेरि अब ठुलो भयो, अब म ठुलो भयो, अब सानो भयो बेलामा त सानो बेलामा त राख्थ्यो, अब ठुलो भएपछि त अब कहाँ राख्छ त नि। अब ठुलो भयो, अब ठुलो भएपछि अब यस्तोमा हामीलाई संस्थामा राख्दैन के, ऱ्याप जस्तो त्यस्तो त्यस्तो ठाउँमा राख्छ, त्यस्तो ठाउँमा राखिदिन्छ।
रिह्याबमा राखिदिन्छ हो।
अब त्यस्तो ठाउँमा बस्न अलिक गाह्रो हुन्छ हामीलाई, किन भन्दाखेरि पिट्छ मान्छेहरूले, त्यो ऱ्यापको मान्छेहरूले पिट्छ, घोडा टेकाउँछ, त्यस्तो गराउँछ। म उहाँ काठमाडौँको ऱ्यापमा पनि परेको, उहाँ उता के भन्छ अरे, के भन्छ यो के ठाउँ भन्छ सोबर उता चामुण्डा गेट,
सोबर
चामुण्डाई गेट,
चामुण्डा गेट भन्ने ठाउँ छ कि उहाँ काठमाडौँको, हो त्यहाँ बसेको हो।
काठमाडौँमा त्यही त चामुण्डाई गेट, त्यहाँ पनि बसेको
त्यहाँ नि बसेको म कति 5 वर्ष त्यहीँ ऱ्यापमा बसेको।
5 वर्ष। अनि पढ्न मन लाग्यो नि त केटो, अनि यो त बिग्रेर त यो त जिन्दगी बर्बाद भयो नि त नि।
होइन यस्तो हो नि त, त्यहाँ त्यो ऱ्यापमा त फेरि पढाउँथेन,
बस्ने मात्रै।
पढाउँथेन, त्यो पे भोगाउँथ्यो कि, पे भोगाउँथ्यो। अनि मेडिटेसनहरू राख्थ्यो, घोडाहरू मेडिटेसन यस्तो के चक्लेट मारेर के मेडिटेसन यस्तरी राख्थ्यो, यस्तरी राख्थ्यो।
मेडिटेसन गर।
अनि फेरि आँखा खोल्ने बित्तिकै हान्ने, पिटाइ हान्ने, अनि एकजनाले गल्ती गर्ने बित्तिकै सबले घोडा टेक्ने।
हो र। अनि अब बाटोमै हो, अब कतै बस्ने काम के गर्छौ त अनि केटाहरूले यहाँनिर बसेर अहिले? अब खाना के खान्छौ, काम के गर्छौ, यो तिमीहरूलाई यो गम सुँग्ने पैसा कहाँबाट आउँछ?
मैले काम गर्ने त मैले कबड्डी खोज्छु, प्लास्टिकको डिब्बाहरू खोज्छु, प्लास्टिकको डिब्बाहरू खोज्छु, मैले मात्रै कबड्डीहरू त्यस्तो खोज्छु।
ए कबाडीहरू प्लास्टिकहरू खोज्छौ?
अनि उनीहरू त्यो फुच्चे फुच्चेहरूले अलिक माग यिनीहरू भाइहरूले
ए तिम्रो भाइहरू हो उनीहरू सबै? ए तिमीहरू भाइ हो। कहाँ भेट्यौ त तिमीले दाइलाई?
दाइलाई यतै
यतै भेट्यौ। अनि बले घरबाट किन भागेको त?
घरबाट आमा कान्छी आमाले पिटा पिटाइ गर्नु भन्थ्यो।
कान्छी आमाले धेरै पिट्यो। अनि आमा के भयो त? आमा छोडेर जानुभयो कि बित्नु भयो कि के भयो? मम्मी चाहिँ
रुकुममै पहिले जानुभयो।
रुकुममा पहिला जानुभयो। अनि रुकुमबाट कहिले आएको त बेटा यहाँनिर?
यहाँनिर कान्छी आमाले यहाँ ल्याएर छोडिदिनु।
ए तिमीलाई छोडिदिएको, बाटोमा छोडिदिएको? कान्छी आमाले बाटोमा छोडिदिएको। अनि गम खान कसले सिकायो त बेटा?
गम त आफै सिकेको।
आफै सिकेको। अनि यो गम खाएपछि के हुन्छ? यो पुग्दाखेरि के हुन्छ भन त मलाई।
गम खायो भने भोक लाग्दैन।
अनि
अलिक नसा लाउने क्या, नसा लाउने
नसा लाग्छ। अनि यो गम खायो भने टाउकोमा पानी जम्छ भने थाहा छ कि छैन तिमीहरूलाई?
थाहा छैन
थाहा छैन? यो गम भने त सबैभन्दा डेन्जर हो नि त। यो त एकदमै धेरै डेन्जर हो। यसले टाउकोमा त पुरै दुखाउँछ नि। भोलि पर्सि अनि बिरामी पर्ने कहाँ जाने त? न बा न आमा न यहाँ कसैले हेर्छ। अनि भोलि पर्सि के गरी बाटोमा बिरामी पऱ्यो भने नगरपालिकाले उठाएर लैजान्छ। अनि सुध्रिनु जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ सुध्रियौँ जस्तो?
आफूलाई, किन भन्दा सुध्रिनु त मन लाग्छ, किन भन्दाखेरि अब किन भन्दाखेरि साथीहरूको सङ्गत लाएर पहिल्यै हिँडेको बानी, बच्चैबाट सडकमा हिँडेको बानी, त्यही भएर अब किन भन्दाखेरि म आफ्नो घरमा नगइकन भए पनि अब यस्तो सडकमा
यतैतिर भयो। अनि टाँकासाका हान्छौ कि हान्दैन तिमीहरूले? टाँकाहरू हान्छ कि हान्दैन?
डाँगरो त्यस्तो हान्दैन
केटाहरूले हान्छ होला नि त नि तिमीहरूले।
मैले, त्यस्तो हान्दैन, ढाँट्दिनँ तपाईँलाई किन झुट बोल्ने होइन। कौडी खोज्दा जाँदाखेरि अलिअलि त्यो घर बनाएको त्यस्तो त्यस्तो ठाउँमा अलिअलि फलामहरू लुहारीहरू हुन्छ नि त्यस्तो,
मान्छे घरहरू यताउता टाँका हान्दैनौ?
अन्त त्यस्तो घरहरू बनाएको ठाउँमा त्यो तारहरू त्यस्तो त्यस्तो छ होइन कि, फलामहरू त्यो फलामहरू टुक्रा टुक्रीहरू त्यो लुहारीहरू हुन्छ नि, हो त्यस्तो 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 भेट्यो भने लिएर
फलामहरू केही रहेछ भने चाहिँ टाँका हानिदिन्छौ। घर त हान्दैनौ नि, जतासुता घर सर हान्ने काम त गर्दैनौ नि होइन?
गर्दैन, त्यस्तो गर्दैन।
त्यस्तो काम त गर्नु हुँदैन है। के गर्छौ बले?
मलाई गर्दैन,
गर्दैनौ नि, त्यसो गर्नु पनि हुँदैन है। अनि बले अब पढ्न मन छ कि छैन बलेलाई?
पढ्नु मन लाग्छ।
लाग्छ? पढ्ने हो? पढ्छौ? म मान्छे पठाइदिउँ लिनलाई? फेरि जानुपर्छ नि दाइलाई छोडेर तिमीले।
दाइलाई।
दाइलाई छोडेर जान सक्छौ?
यता हेर्नु, तपाईँलाई मैले किन झुट बोल्ने होइन, 1-2 दिन भनौँ त 3-4 दिन 7-8 दिन बस्छ होइन, अनि भागेर हिँड्नुहुन्छ कि, त्यस्तो हुन्छ कि।
त्यसपछि भागेर आइदिन्छ है।
अनि कति वर्ष भयो
अब किन भन्दाखेरि अब सडकमै बसेको बानी, अब त्यस्तो घर सर त्यस्तोमा दोकानमा पढेर त्यसरी बस्न मन लाग्दैन कि।
केटी होइन कि
किन
अब यस्तै गरी बस्ने हो जिन्दगी, यस्तै गरी कटाउने हो, अब
यसरी त जिन्दगी त कटाउने होइन। आफ्नो किन भन्दाखेरि आफ्नो लागि त आफ्नो पेट त आफ्नो लागि त पेट त पाल्नु पर्यो।
पाल्नु पर्यो।
जे गरेर भए पनि आफूले काम अलि नसके पनि, चिजहरू नसके पनि अलिकति भए पनि मिनरलहरूको बोतलहरू भए पनि, प्लास्टिकको डिब्बाहरू भए पनि, जे भए पनि अलिकति फोहोर सोहोर फालेर भए पनि, अरूको मान्छेहरूको फोहोर सोहोर फालेर भए पनि अलिक खाने उस गर्छु क्या
के भन्छ एक के भन्दैन
ए कान्छो
चिया खान
मैले पनि गर्छु।
यहाँ आऊ ल, तिमी आऊ।
म त नआउने मेरो दाइ।
किन
यता हेर्नु, मैले नि गर्छु, यिनीहरूलाई नि
आया म
तिमी कति वर्ष भयो? कति वर्षको केटो? सानो
जाँदा पानी लिएर पानीतिर लामा उता धारा छ त्यहाँ,
त्यो सानो बाबु कति वर्षको?
यो भयो होला त्यस्तै
14 लाग्न लाए।
आमामा 14 लाग्न लाग्यो। मसँग नआउने
13 भयो होला, यो 13 कि 14 भयो होला।
ल्याएर त्यस्तो बम खानुहुन्न कि भाइ? अनि यो केटाहरू पनि जान्छन् नि होइन ब्रो? यो केटाहरू पनि जान्छन् नि उता के अरे संस्थामा लगिसक्यो यिनीहरूलाई पनि,
हजुर यिनीहरू त लगेको पनि भागेर पनि आएको पनि हो।
आया म संस्थाको हिरो काठमाडौँ सब
हो र? केटाहरूको फेरि आफ्नै जिन्दगी छ होइन।
सञ्जय नामले
ल तिम्रो मैले यहाँनिर यसो भिडियो बनाएको छु होइन, सबैलाई हेलो गरिदेऊ ल।
हेलो गर्ने यसरी हेलो हेलो।
अनि तिमीलाई कुन चाहिँ ऱ्याप गीत त कसले गाउँछ? ऱ्याप हान्नु जान्छ कि जान्दैन केटाहरू?
ऱ्याप त आउन संस्था ऱ्याप
ऱ्याप मलाई मुसेको मनपर्छ।
कसको
एउटा छुट्टै बनाउनु न मेरो दाइ।
ऱ्याप हानिदेऊ नि त तिमीले ल,
मलाई दाइ
हातभरि ट्याटु मेरो जिम्स पुरो चतेको लट्ट दारी लट्ट कपाल काटीसम्म पालेको गजडी जस्तो थोप्रातिर चाक पनि सिकेको अहिलेसम्म चकेको छैन गाँजा चुरोट छोएको। सबले भन्छ मलाई मुसेको छ र वीरले भन्छ हातभरि ट्याटु खोपले भन्छ तँलाई के के बाल मैले जे जे गरिरहेको छु मैले पनि एउटा सुपरहिट गीत लेखिरहेको छु तँलाई मन पर्ने कलाकार मैले भेटिरहेको छु। तेरो घरको अगाडि ठुलो घर ठलाउँछु तेरो आमा बाउ सबैलाई आफ्नो बनाउँछु।
अर्को एउटा ऱ्याप हान।
My dear दाइ
झोला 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 ग्याङको छ, आउँछ कि आउँदैन गीत?
झोला ग्याङ म्याचिस त्यसपछि आउन
ल
मलाई
माचिस
ल केटा हो, ल ल तिमीहरू राम्रो बस है।
त यस्तो यस्तो बालबालिकाको गीत मात्रै आउँछ, अरू आउँदैन कि।
एउटा हानिदेऊ नि त ल बालबालिकाको।
बालबालिकाको म सानो सानो कोपिला फुल्न नपाई म कहाँ झर्छु, रहर छ मेरो मनभित्र साथीसँग पौडी खेल्नलाई, पढौला लेखौला भन्दा नि पढ्न नपाई म कहाँ झर्छु, जाउँ साथी संस्थामा भविष्य सुधार्न त्यहाँ पनि, बारीमा गोडबोडा नफली बुटोलमा फुल त्यहाँ फुल चासिदियो।
है अनि तिमीलाई के आउँछ त? कतिसम्म पढ्यो तिमीले?
म पढेको छैन,
पढ्दै पढेन? स्कुलै पढेन?
पहिला पढेको। मलाई बाइकले उडाएर अनि बल लेख्न पनि सक्दिनँ।
है
किन भन्दाखेरि मैले यसरी फेरि ठडाएर त्यसरी खाँदिनँ क्या गम।
ल ठिक छ है भाइहरूलाई। अब तिमीले केयर गर के अरे, अब संस्थामा कोही जान चाहन्छ भने होइन, म एकचोटि भोलि पनि आउँछु। अब कोही काठमाडौँतिर जान्छन् पढ्छन् नि भाइहरू भने तिमी अब के भयो
दाइ यता आउनु त संस्थाको लागि।
हो र? त्यो भने के हो?
यस संस्थाको यु
त्यो भने के हो खासमा?
त्यो भनेको संस्थाहरू त्यो होस्टेलहरू छ नि त्यो नभए हुन्थ्यो।
है
भए हुन्थ्यो झन् बवाल हुन्थ्यो।
यता यस्तो हुन्छ के संस्थामा संस्थाको पनि भयो नि, अब संस्थाको मान्छेहरूले अब त्यो कुहिरे सुइरेहरूले पैसाहरू दिन्छ, त्यस्तोहरू दिन्छ। त्यो संस्थाकोमा होइन, संस्थाको मान्छेहरूलाई पैसाहरू त्यस्तोहरू दिन्छ।
अनि संस्था पनि फ्रीमा आउँदैन यस्तो नि त। अनि संस्था मान्छेलाई पनि कहाँबाट आउँछ त पैसा?
किन भन्दाखेरि अब हाम्रो लागि भनेर दिन्छ, हाम्रो लागि भनेर दिन्छ, तिनीहरूले खाइदिन्छ, त्यस्तो गरिदिन्छ।
होइन तिमीहरूलाई बसाउने खुवाउनलाई भनेर उनीहरूले त्यो छुट्टै कुरा हो क्या त्यो भनेको होइन।
तिमीहरू त्यहाँ गएर बसेपछि चाहिँ उनीहरूलाई खाने पैसा त आउनु पऱ्यो नि त होइन? तिमीहरूलाई फ्रीमा खुवाउने कसैले सरकारबाट लिन्छन्, कसै एनजिओ आइएनजिओबाट हुन्छ, त्यस्तो हुन्छ कि तिमीहरू गइदिएर फ्रीमा पैसा त कहाँबाट आउँछ ल भन? तिमी बसेपछि पैसा आउँछ, तिमी काम गर्नुपर्छ नि त होइन त? ल भाइ ऱ्याप हानिदेऊ त, ल हानिदिने हो के छ ल? ल के गर्नु, क्यामेरा ल्याउँ?
सबभन्दा डेन्जर ऱ्याप हान्ने यही हो।
ल ल ऱ्याप हानिदेऊ भाइ।
होइन दाइ, मेरो
हो, यही हो ऱ्याप हान्ने।
ल ल केटाहरू राम्ररी बस है त तिमीहरू है।
राई भनिदिने मैले बाबालाई।